यस्तै बालेन शाह जस्तो सातै प्रदेशमा हुन्, सातै प्रदेश राम्रो अगाडि भए बढोस्, अनि त्यहाँबाट बाटोघाटो चिल्लो होस्, राम्रो होस्।
हजुर हजुर।
म त भोट हाल्ने नि यस्तै मान्छेलाई हो, जो पाए पनि भोट खेर फाल्दिनँ।
जनता पनि जागरुक हुनेवाला भयो नि त होइन?
भयो भयो भयो,
राम्रो काम गर्ने व्यक्ति जसको भिजन छ उसलाई चाहिँ भोट हाल्ने भन्नु हुनु पर्यो। अब बालेनजीलाई केही सन्देश दिनु न।
हजुर हजुर हजुर, त्यही हो त्यही हो। बालेनजीलाई त्यही त, अब राम्रो सुरक्षितसँग बस्नु हिँड्नु, अगाडि पछाडि आफूलाई गार्ड आफ्नो सुरक्षित माग्नु होला।
हजुर
अनि ए मलाई कसले के गर्छन् भनेर अलि सुरो पनि नभन्नु, आफू काममा पछाडि पनि नहट्नु, अगाडि बढ्न चाहिँ सकेसम्म अगाडि बढ्ने मान्छेलाई पछाडि तान्न सक्दैन राम्रो काम गर्नेलाई।
हजुर हजुर।
अनि बालेनजीलाई मलाई एकपल्ट भेट्न मन छ, त्यही बालेनजीलाई
हस्, धन्यवाद आमा।
एकपल्ट भेट्न मन छ बालेनजीलाई एकदम छ। अब कहाँ हुनुहुन्छ त्यसरी भेट्न चाहिँ हजुरहरूको यो ऊबाट मार्फतबाट कतै भेट्न पाए हुन्थ्यो भन्ने छ।
बाटोमा तपाईँका गिट्टी बालुवाहरू राख्ने सार्वजनिक स्थलहरूमा र त्यसपछि टहराहरू भत्केको जुन तपाईँले देख्नुभयो, उहाँहरूलाई बारम्बार भनिसकेपछि पनि त्यो कुराको अनुरोध नमानिसकेपछि अहिले ती महानगरपालिका त्यो हटाउनको लागि ती तिनकुने एरियामा खास विशेष गरेर त्यसको लागि आएको।
हजुर हजुर, जस्तो तपाईँले एकदमै खाइ नखाइ गरेर चाहिँ नि बिजी व्यस्तता बावजुद पनि महानगरको लागि, जनताको लागि, देशको लागि भनेर खटिराख्नु भएको छ। तथापि तपाईँलाई चाहिँ नि यहाँका केही व्यापारीहरूले आरोप लाउँदो रहेछन्, यो सुनिल केसीको चाहिँ नि खेलोमेलोमा यहाँ हामीलाई दुःख दिए, भत्काइदिए भनेर रुने कराउने, रोइलो गर्ने खालको कुराहरू मैले सुनेको छु। के हो त यो वास्तविकता?
ती मानिस सुरुमा त तपाईँहरूसँग रोदन पोख्यो होला, दुःख पोख्यो होला, पीडा पोख्यो होला।
तपाईँले खेलोमेलो गर्नुभयो? हजुर,
अहिले ती फेरि बेलुका 6 बजे अहिले हाम्रो अभियानमा जोडिसक्नुभयो।
जोडिसक्नुभयो, आइसक्नुभयो।
अहिले हामीसँग हाँसी खुसी भएर सुन्ने चाहिँ तपाईँहरूले हामीलाई मात्र गर्न खोजेको होइन रहेछ, समग्रमा सबैको लागि रहेछ।
हजुर
ठुलोलाई चेन र सानोलाई एन भन्ने हामीले सुनेका थियौँ, त्यो पनि होइन रहेछ, सबैको लागि एन रहेछ। तपाईँले ठुलाहरूलाई पनि कसैलाई छोड्नु भएन, हामीलाई पनि तपाईँहरूले कानुन विपरीत गएकालाई कानुनको दायरामा लिएर आउनुभयो भनेर अहिले ती मानिसहरू जसरी हामीले सबैभन्दा सुरु बानेश्वर चोकबाट गरेका थियौँ आजभन्दा 1.5 महिना अगाडि, झन्डै 2 महिना पुग्न लाग्यो। त्यसपछि कोटेश्वर विभिन्न, त्यसपछि माछा पोखरी, बालाजु, आज अब चाबेलतिर कता कता विभिन्न ठाउँमा पुग्दैछ। ती हामीसँग रुष्ट भएका मानिसहरू हाँसी खुसी गरेर अहिले हाम्रोका भोलिन्टियरका ज्याकेट लगाएर बेलुका 6 बजीदेखिबाट 8:30 बजीसम्म हामीसँग हिँड्नुहुन्छ।
हजुर, जस्तो तपाईँलाई त बालेन शाहको दाहिने हात पनि भनेर चिन्नुहुन्छ नि धेरै।
अनि ठिक छ, मेरो बारेमा त गीत पनि बनाएका छन्, आगे आगे बालेन पछि पछि बालेन र सुनिल भनेर डोजर, आगे आगे डोजर पछि पछि बालेन र सुनिल भनेछन् होइन।
हजुर हजुर, तपाईँ दाहिने हातै हो त बालेन शाहज्यूको?
सुन्नुहोस् न, दाहिने हात भन्दा पनि यो देशमा जन्मिसकेपछि एउटा नागरिकको पनि के कर्तव्य हुन्छ, त्यो कर्तव्य पुरा कसले गर्छ कि गर्दैन भन्ने मेन महत्त्वपूर्ण कुरा हो।
हजुर,
म ती विगत 20 वर्षदेखिबाट काठमाडौँको आफै स्थानीय भएको हिसाबले गर्दा धेरै क्लबहरू अगाडि बढाएर चलाएर म त्यसरी हिँडेको मानिस हो। त्यसैले गर्दाखेरि राम्रो काम तपाईँले गर्नुभयो भने तपाईँलाई पनि सपोर्ट र साथ दिन्छु। म जसले राम्रो काम गर्छ म पार्टी हेर्दिनँ, म व्यक्ति हेर्छु। व्यक्ति कसैले राम्रो काम गर्यो भने त्यो राम्रो कामको लागि म जहिले पनि सपोर्ट र साथ दिन्छु। त्यो सपोर्ट र साथ दिनको लागि म पछाडि कन्सुवाई पनि गर्दिनँ। तर नराम्रो काम कसैले गरेको छ भने फेरि छोड्दा पनि छोड्दिनँ। त्यसैले गर्दाखेरि राम्रो काममा त हामीले सपोर्ट र साथ दिनु पर्यो।
होइन, नराम्रो काम गर्यो भने तपाईँ स्वयं बालेन शाहज्यूलाई पनि छोड्नुहुन्न?
समग्रमा बालेन कसैलाई पनि छोड्दिनँ, गलत गऱ्यो भने पहिला सम्झाउँछु, भन्छु। तर अहिलेसम्म त बालेनजीले गर्नुभएको छैन।
हजुर
समग्रमा काठमाडौँवासीको लागि गर्नुभएको, काठमाडौँ बन्नु भनेको त तपाईँहरूको लागि राम्रो होइन, हाम्रो लागि राम्रो होइन, समग्रमा देशको लागि राम्रो होइन, यो नेपालको राजधानी होइन, सबैभन्दा पहिला पर्यटक छिर्ने ठाउँ होइन। अनि हामीले सुन्दर हराभरा सफा काठमाडौँ बनाउँ भने त्यो अभियान जोडेर हिँडेका हौँ। हामी कानुनभन्दा विपरीत गएका छौँ र कानुनभन्दा कसैलाई नागेर काम गरेका छौँ र तपाईँहरू बसेको घर टहर हामीले भत्काएका छौँ र तर अनुरोध गर्दाखेरि पनि नमान्ने, भन्दा पनि नमान्ने, दुई हात जोड्दा पनि नमान्ने भइसकेपछि हामीले काठमाडौँ व्यवस्थित बनाउन लागेको। तपाईँहरूको मिडियामा तपाईँहरूले देख्नुभयो, फुटपाथमा तपाईँका ट्रस खोलेर मोमो पसल खोल्न पाइन्छ, भर्याङ हाल्न पाइन्छ, लुगा पसल खोल्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ। हो, यो चिज पाइँदैन भनिसकेपछि हामीले बाध्य भएर अव्यवस्थित काठमाडौँलाई व्यवस्थित बनाउनको लागि हामी अगाडि बढेका हौँ। जस्तै तपाईँलाई रोग लाग्यो भने तपाईँलाई उपचार गर्यो भने ठिक हुन्छ कि उपचार गरेन भने ठिक हुन्छ?
हजुर
हामीले पनि उपचार गरेका हौँ। त्यसैले गर्दाखेरि हामीले कसैको घर भत्काउने, कसैको टहरा भत्काउने यो त्यो गरेको छैनौँ। कानुनभन्दा विपरीत गएका मानिसहरूलाई हामीले मुखले सम्झाएका हौँ, भनेका हौँ। अब बुझ्दै नबुझिसकेपछि व्यवस्थित त बनाउनु पऱ्यो, कोही न कोहीले त सुरुवात त गर्नु पऱ्यो। सधैँभरि पार्टीको आशीर्वादले मात्र त चल्दैन। त्यो हिसाबले गर्दाखेरि हामी समग्रमा हाम्रो काठमाडौँ बनाउनको लागि हामी सबैजना हातेमालो गरेर जोडिएर, हातमा हात काँधमा काँध मिलाएर जोडिएर अहिले हामीले रिजल्ट दिइरहेका छौँ, काम दिइरहेका छौँ। आम मानिस खुसी भएर फोन गर्नुभएको छ, हामीलाई कसैलाई पनि काखा पाखा गर्नुभएको छैन भने त्यो पनि हामीले सुनिरहेका छौँ। अब त्यसमा तपाईँका एक दुईजना कोही अब तपाईँका पछाडि कुरा काट्ने, पछाडि जे मन लाग्यो त्यही भन्ने स्वभावका मान्छेले त भनिरहन्छन्, एउटै घरमा 5 जना परिवारलाई त मिलाएर सँगै लिएर हिँड्न सकिँदैन भने समग्रमा यत्रो 50 लाख एराउन्ड पिपुल तपाईँको त्यो काठमाडौँमा बस्ने ठाउँमा सबैलाई सबै ठाउँमा मिलाएर लिएर हिँड्न सकिँदैन होला। एक दुईजना रुष्ट हुन्छन्, ती पनि भोलि खुसी भएर हाम्रो अभियानमा जोडिन्छन्।
जस्तो अहिले पछिल्लो समय जसरी बालेनजीले चाहिँ ऐतिहासिक रूपमा टुकुचा खोलाहरू खोज्ने काम गर्नुभएको छ, यद्यपि यो गर्दा गर्दै उनलाई चाहिँ केही थ्रेट, केही चाहिँ असुरक्षा बढेको भन्ने चाहिँ जनगुनासोहरू सुनिन आएको छ।
छैन छैन, त्यस्तो केही पनि छैन। यो हतहुसित गर्नको लागि चाहिँ तपाईँको बालेनजी कमजोर हुनुहुन्छ कि भनेर कसैले खेलेको गेम हो होइन।
हजुर
हामी कसैबाट पनि त्यसरी हामी पर पर्दैनौँ, हामी कानुनभन्दा विपरीत पनि छैनौँ र कानुनलाई नागेर काम गरेको भए पो हामीले डर मान्नु।
हजुर।
हामी त कानुनसम्म टेकेर कानुनभित्र रहेर के खोला भनेको सार्वजनिक होइन, तपाईँका सडक भनेको सार्वजनिक होइन, फुटपाथ भनेको सार्वजनिक होइन। हिजो तपाईँका भिरकुटी मण्डपमा जसरी तपाईँको हामीले कर तिर्नलाई बाध्य बनायौँ, 5 स्टार होटेललाई कर तिर्नको लागि बाध्य बनायौँ, ठुला ठुला मानिसलाई पनि तपाईँको त्यो कानुनी दायरामा लिएर आयौँ, करको दायरामा लिएर आयौँ। हामीले कसैलाई छोडेका छ र? हामी यति मात्र चाहन्छौँ कानुन मानेर कानुनभित्र रहेर सबैले काम गरिदिनु भने हामी सोध्छौँ। तपाईँको अगाडि अब यो सार्वजनिक बाटोमा या मान्छे हिँड्ने कि गिटी र बालुवा राख्ने भन्नुहोस् त।
तर यहाँ चाहिँ कुशलीहरूको, धन्दासेठहरूको, पार्टीका झोलेहरूको निद हराम भएको छ र नि त तपाईँहरूको कामले गर्दाखेरि।
अब त्यस्तो त्यो सुन्नुहोस् न, हामीले काम गर्ने हो, उनीहरू के भन्छन् कसो भन्छन् हामीलाई के भन्छन् भन्ने कुरा होइन। हाम्रो एन्सर भनेको तपाईँले इन्द्र जात्रामा बालेनजीको तपाईँको नारा सुन्नुभयो होइन, अरू कसै नेताको नारा लाग्यो?
हजुर।
बालेनजीको बाहेक हाई हाई अरू कसैको भयो? भिआइपी सबै थिए त त्यो इन्द्र जात्राको दिन, किन अरूको नाम आएन? हो, यसलाई यसरी बुझ्नुहोस्, जनता सपोर्ट र साथमा छन्, हामीले राम्रो काम गरेका छौँ, त्यही भएर पो जनता र सपोर्ट र साथमा छन्। हाम्रो काम देखेर अहिले पोखरामा चलिरहेको छ, तपाईँको गाईघाटमा चलिरहेको दृश्य देखेको थिएँ, अहिले तपाईँको हेटौडामा चलिरहेको छ। यदि हामीले नराम्रो काम गरेको त कसैले पनि सिक्दैन थियो नि त। हामीले राम्रो काम गरेको, हामी के दिन चाहन्छौँ भने अबको पछाडिको पिरियडमा जति पनि तपाईँका सहरहरू बन्छन् ती सहरहरू व्यवस्थित हुन्, काठमाडौँबाट सिकुन् भनेर हामी त्यो एउटा सन्देश दिन चाहन्छौँ।
भनेपछि धरानलाई पनि सिकाउन चाहनुहुन्छ तपाईँहरू?
सबैलाई सिकाउनु पर्यो, राम्रो कुरा सिकाउँदैमा के भर?
हजुर।
धरान होस् कि तपाईँको भेडेटार होस् कि जुनसुकै होस्, धरानको राम्रो कुरा हामीले सिक्ने, हाम्रो राम्रो कुरा उसले सिक्ने, त्यो सहकार्य गरेर अगाडि बढेर जाने हो।
अब जस्तो अब स्टे अर्डर आएको छ अदालतबाट, टुकुचाको काम कसरी अगाडि बढ्छ, यो पनि स्टेप बनाइदिनु।
स्टे अर्डर त्यो एक दुईवटा घरले लिएर आएको हो।
हजुर
अहिले स्टे अर्डर कानुनभन्दा विपरीत गएका छैन, कोही पनि जानु पनि हुँदैन, गएका पनि छैनन्।
हजुर।
जसरी तपाईँको नर्बिकमा पनि तपाईँको
तर बालेन शाहले चाहिँ कतिपय अदालतको चाहिँ आदेशसम्मलाई मानेनन् भनेर न्युजहरू आएको।
होइन अहिले रोकिरहेको छ। स्टे अर्डर चाहिँ तपाईँको हिजो सार्वजनिक बिदा थियो।
हजुर
स्टे अर्डर भनेको तपाईँको बाटोमा लिएर आएर दिने होइन, त्यो अफिसमा पुऱ्याउनुपर्छ। अफिसमा पुगिसकेपछि त्यसको बारेमा त्यहाँ कानुनी सल्लाहकारहरू पनि महानगरपालिकामा राखिएको छ, उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, को कोले स्टे अर्डर लिएर आउनुभयो त्यो पनि थाहा पाउनु पऱ्यो। त्यत्तिकै स्टे अर्डर लिएर आएको छ भरमा भन्दैमा एकजनाले लिएर आएको होला, 20वटा काम रोक्ने कुरो पनि भएन। जसरी तपाईँको हिजो तपाईँको डिजिटल बोर्डको लागि पनि स्टे अर्डर निकालिएको थियो, अहिले फेरि तपाईँको त्यो सुचारू गर्नु भनेको थियो, फेरि तपाईँको अहिले रोकिसकेको छ। त्यसैले गर्दाखेरि स्टे अर्डर कसले लिएर आएको हो, कति दिनको लिएर आएको, स्टे अर्डर भोलि 5 गतेसम्मको लागि हो।
हजुर।
भोलि 5 गतेको लागि छलफलको लागि दुई पक्षलाई तपाईँको त्यो अदालतमा बोलाइएको छ।
भनेपछि अब कसरी अगाडि बढ्छ तपाईँहरूको टिम?
हामी त काम गर्ने अहिले देखिरहनु भएको छ कसरी बढेर, देखिनु भएन अहिले भर्खर। योभन्दा ठुलो दृश्य के छ?
होइन, तपाईँहरू अदालतको आदेशलाई मान्ने नमान्ने के भन्छ, अदालतको आदेशलाई मानेन बालेन शाहले भन्ने कुरा आएको छ।
अदालत त्यो सबै हावा हो, त्यो हावाको पछाडि लाग्नु हुँदैन।
हजुर
हावाको पछाडि लाग्ने भएको नर्बिकले तपाईँको स्टे अर्डर ल्याउने बित्तिकै हामीले रोकेनौँ, रोकेनौँ।
हजुर।
त्यसैले गर्दाखेरि हामी स्टे अर्डर नमान्ने, कानुनै नमान्ने, हामी त कानुनलाई सम्मत टेकेर काम गर्नुपर्छ। फुटपाथ फुटपाथमै हुनुपर्छ, रोड रोडमै हुनुपर्छ, तपाईँका अव्यवस्थित टहराहरू हट्नुपर्छ, सरकारी जग्गा सरकारी जग्गामै आउनुपर्छ भनेर हामी त त्यो उद्देश्य बोकेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि हामी त तपाईँको कानुन नागेर कहाँ काम गर्छौँ र? कानुन पालना गर्नु पऱ्यो भनेर हामी आफै मानेर हिँडेका छौँ। हामी कानुन उल्लङ्घन गर्छौँ होला र? हामी त गर्दैनौँ, किनभने कानुनी सल्लाहकारसँग सल्लाह लिन त पाइयो नि त।
जस्तो अब हजुर हजुर
हामी सल्लाह लिँदैछौँ, कानुनविदहरूसँग सल्लाह लिँदैछौँ। नगरपालिकामा कानुनविदहरू छन्, कानुनी सल्लाहकारहरू छन्, उहाँहरूसँग हामीले उचित सल्लाह सुझाव लिएर हामी अगाडि बढ्दैछौँ। त्यसैले गर्दाखेरि हामी कानुनभन्दा विपरीत गएर कहिले पनि काम गर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर। जस्तो अब हिजो चाहिँ नि त्यहाँ जसरी टुकुचा खोला खोज्ने क्रममा लक्ष्मी ब्याङ्कको मुनि एउटा शङ्कास्पद अवस्थामा चाहिँ नि राजाले चढ्ने गाडी भेटियो भन्ने कुरा आएको छ, के हो यो वास्तविकता, यो प्रश्न बनाइदिनुहोस्।
ए होइन होइन, त्यो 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 गाडी चाहिँ तपाईँको लिलामीमा पहिला राखिएको हो।
हजुर
पहिले लिलामीमा राखिएको गाडी चाहिँ पछि कोही व्यक्तिले किनेको हो।
हजुर
किनभने त्यो टुकुचामा भेटेको गाडी भएको भए त्यो धेरै हिलो हुन्थ्यो, बुझ्नु भएन, हिलाम्य हुन्थ्यो।
हजुर हजुर
त्यो तपाईँको कसैले तपाईँको लिलामीमा किनेको गाडी हो, मैले पाएको सूचना है।
हजुर।
अब त्यो सूचना थप अरू पनि अनुसन्धान होला, के होला कसो होला, त्यो आफ्नो बाटो भयो। तर मैले अहिलेसम्म पाएको सूचना चाहिँ त्यो लिलाममा राखेको गाडी पहिले किनेको र त्यहाँ थन्काएर राखेको भएर हिजो निकालियो भन्ने सूचना मैले पाएको सूचना त्यही हो।
जस्तो चाहिँ मर्सिडिज गाडी एकदमै विदेशबाट ल्याएको अनि राजा वीरेन्द्रले चढ्ने गाडी भनेर अहिले समाचारहरू भाइरल भएको छन्, यसलाई स्पष्ट बनाइदिनु सबैले।
ए होइन होइन, त्यो चाहिँ मैले पाएको छैन। मैले अहिले पाएको त्यही त भन्दैछु त तपाईँलाई।
हजुर
हिजो तपाईँका चाहिँ लिलाममा राखेको गाडी कोही व्यक्तिले किनेका हुन् होइन।
हजुर
जस्तै कि तपाईँका अहिले पनि राजदरबारमा तपाईँहरू जानुभयो भने भिडियो खिच्न पाउनुहुन्छ भित्रपट्टि, त्यहाँ स्वीकृति लिएर हिजो हिटलरहरूले दिएका गाडीहरू पनि छन्, त्यहाँ त्रिभुवनले चढेका गाडीहरू पनि छन्, महेन्द्रले चढेका गाडीहरू पनि छन्, वीरेन्द्रले एलिजाबेथले दिएको गाडी छ, तपाईँका हिटलर जर्मनका हिटलरले दिएका गाडी बोकाएर भीमफेदी हुँदै लिएर आएका गाडीहरू पनि छन्।
हो हजुर। महारानी एलिजाबेथले दिएको गाडीसम्म छ भनेपछि त्यो दरबारको गाडी चाहिँ हो कि होइन?
त्यो अहिलेसम्म पुष्टि भइसकेको छैन। अब तपाईँको मैले पाएको सूचना चाहिँ त्यो तपाईँ हिजोको लिलामीमा राखेको सरकारी गाडी हो, त्यो सरकारी गाडी सरकार के अरे कोही मानिसले लिलामी राखेको गाडी किनेको हो भनेर पाएको छु।
हजुर,
अब त्योभन्दा बढी मैले सूचना पाएको छैन। त्योभन्दा बढी सूचना मैले थप केही पाएँ भने तपाईँहरूलाई भन्नेछु।
भनेपछि व्यक्तिगत गाडी किन उठाउनु भयो त? महानगरले किन उठायो त हिजो?
त्यो तपाईँको
लिलामीमा गरेको गाडी म कसैले किनिसकेपछि कसले उठायो त हिजो?
त्यो कहाँ महानगरले उठाएको होइन, त्यो तपाईँको व्यक्तिको गाडीले तपाईँको मेन्टेनेन्सको लागि लगेको, बनाउन लगेको हो भने मैले पाएको सूचना त्यो।
उठायो नि त, उठायो त। हजुर हजुर
अब मैले जति सूचना पाएको छु तपाईँहरूलाई त्यति भन्ने होला नि त।
हजुर,
अब त्यो सूचनै नपाएको कुरा त मैले हावा बोल्ने मान्छे त हावा बोल्नु त भएन।
भनेपछि राजा वीरेन्द्रको गाडी भनेर जसरी समाचार भाइरल भएको छ त्यो होइन?
मैले पाएको सूचना चाहिँ त्यो लिलामीमा राखेको गाडी थियो, कुनै सरकारी गाडी थियो, त्यसरी लिएको, त्यो राजा वीरेन्द्रको गाडी चाहिँ होइन रे भनेर मैले सुनेको छु।
हजुर,
थप यसको बारेमा केही पुष्टि भयो भने म तपाईँहरूको मिडियामा अवश्य बोल्नेछु।
जस्तो अब अन्तिममा जस्तो अहिले हामी चाडपर्वको मुखमा पनि छौँ, यहाँ चाहिँ नि एकदमै व्यापारीहरू रोइरहेको अवस्था छ होइन। अब चाहिँ नि हुँदा खाने वर्ग भन्दा पनि हुने खाने भन्दा पनि हुँदा खाने वर्गको बिचल्ली भएको अवस्था, बालेनले हामीलाई रुवायो, रोडमा झाऱ्यो भनेर कतिपय रोइ पनि राख्नु भएको छ। तपाईँले किन यसरी चाहिँ नि गरिब निमुखाहरूलाई यसरी गर्नुभयो?
अनि कानुनभन्दा विपरीत जान पाइन्छ एउटालाई चाहिँ कानुनलाई।
यो पनि अलिकति होइन, दसैँ त मान्न दिनु पर्थ्यो नि एटलिस्ट तपाईँहरूले।
अनि यो कहिले निकालेको, यो सूचना कहिले निकालेको?
हजुर,
यो सूचना निकालेको साउनमा, भदौ असोज, 3 महिना अगाडि त दसैँ थिएन होला नि त। दसैँपछि फेरि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि तपाईँको विभिन्न आउँछ। तपाईँको एउटा कुरा भनौँ, म त किनभने फिल्डमा छु नि त, मैले जतिको राम्रो ग्राउन्ड रियालिटी कसैले बुझेको होला र? म कतिपय ठाउँमा गएँ, तपाईँको त्यो टहरा भनेर धरहरा बनाइएको छ, बुझ्दै बुझ्दैन, टहरा भनेर धरहरा बनाइएको छ, अनि त्यहाँ तपाईँको डोजर नलगाएर के ट्र्याक्टर लगाउनु पर्ने त? त्यसैले गर्दाखेरि यस्ता कुराहरू मैले धेरै कुराहरू देखेको छु। यो तपाईँको अन्तिम चरणमा कोही नहटिसकेपछि, नमानेपछि यो दसैँसम्म टेकिएको हो। तर यो तपाईँको सूचना त तपाईँको असारमा निकालेको सूचना हो, साउनमा निकालेको सूचना हो।
भनेपछि तपाईँहरू बाध्य भएर यो कडा कदम चाल्नु परेको हो त?
कडा कदम भन्दा पनि तपाईँको व्यवस्थित गरेका हौँ हामीले काठमाडौँ, बुझ्नु भएन?
हजुर,
फुटपाथमा मान्छे हिँड्न नपाएर रोडमा हिँडेर एक्सिडेन्ट भएका चाहिँ छैनन्, त्यो दृश्य चाहिँ देख्नु पर्दैन।
तर स्वयं चाहिँ नि नेकपा एमालेका प्रभावशाली नेता चाहिँ नि महेश बस्नेतज्यूसम्मले चाहिँ नि उहाँले चाहिँ वकालत गर्नु भएको छ तपाईँहरूको विरुद्धमा।
फुटपाथका कहाँ हिजो तपाईँका सटरमा भाडा तिर्न सकेर मान्छेले होइन, को कोले के के गर्नुहुन्छ त्यो उहाँको कुरा भयो।
हजुर, होइन, तपाईँहरूको जवाब के छ उहाँलाई?
हामी कानुनसम्म टेकेर, सुन्नु न, जवाब कसैलाई केही दिनुपर्छ भने हामी काम गरेर दिने हो।
हजुर, तर तपाईँहरूलाई थर्काउनु भएको छ नि त महेश बस्नेतज्यूले।
हामी लुकेका छैनौँ, भागेका छैनौँ, छिपेका छैनौँ। सुन्नु न, चिया पसल, सुन्नु सुन्नु सुन्नु, चिया पसलमा बसेर हामी चियो चर्चा गर्ने मान्छे होइन, घरमा लुक्ने मान्छे होइन। फ्रन्ट लाइनमा तपाईँले अहिले पनि देख्नु भएको छ, हिजो पनि देख्नु भएको छ, अस्ति पनि देख्नु भएको छ। हामी भागेका छौँ र कहीँ पनि छैनौँ। योभन्दा ठुलो जवाब तपाईँलाई अब के दिनु पर्यो? बोलेर हुन्छ, गरेर देखाउनुपर्छ। यो देश आज बोल्दा बोल्दा यो स्थितिमा भएको होइन। हिजोका कार्यकर्ताले आफ्नो नेताको बारेमा सही मूल्याङ्कन गरेर गलतलाई गलत र सहीलाई सही भन्दैको आज देश यो अवस्थामा पुग्थ्यो। कार्यकर्ताले किन बोल्न सकेन? हामी जस्तो हुनु पर्दैन, गलत गरेको चिजलाई गलत भन्न सक्नु पर्दैन।